साथीहरू, तपाईहरूले पनि एउटा बैंकबाट अर्को बैंकमा पैसा ट्रान्सफर गर्नको लागि, पठाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरूले सिक्नको लागि भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौँ भिडियोतर्फ। साथीहरू, तपाईहरूले पनि एउटा बैंकबाट अर्को बैंकमा पैसा पठाउनको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा भएको मोबाइल बैंकिङ एपलाई ओपन गर्नुहोला। मोबाइल बैंकिङ एपलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको मोबाइल बैंकिङ एपमा लक लागेको हुन्छ भने तपाईहरूको पनि लक माग्छ। तपाईहरूले पनि आफ्नो लक दिएर अनि मोबाइल बैंकिङ एपलाई ओपन गर्नुहोला। मोबाइल बैंकिङ एपलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरूले एउटा बैंकबाट अर्को बैंकमा पैसा पठाउनको लागि यहाँ चाहिँ सेन्ड मनी भन्ने अप्सन छ नि, सेन्ड मनी भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेन्ड मनी भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ चारवटा अप्सन आइहाल्छ। तपाईहरूले जुन बैंकमा पैसा पठाउन चाहनुहुन्छ नि त्यो बैंकको नाम के रहेको छ, तपाईहरूको सेमै बैंक रहेको छ भने तपाईहरूले माथिको अप्सनमा क्लिक गर्नुहोला, नबिल बैंक भन्ने अप्सनमा। यदि तपाईहरूले जुन बैंकमा पैसा पठाउन चाहनुहुन्छ नि त्यो बैंकको नाम फरक रहेको छ भने तपाईहरूले यहाँ चाहिँ अदर बैंक भन्ने अप्सन छ नि, अदर बैंक भन्ने अप्सनमा क्लिक गर्नुहोला। म चाहिँ अदर बैंक भन्ने अप्सनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा अप्सनहरू दिनको लागि अप्सन आइहाल्छ। तपाईहरूले पैसा केबाट पठाउन चाहनुहुन्छ, मोबाइल नम्बरबाट पठाउन चाहनुहुन्छ भने तपाईहरूले यहाँ चाहिँ मोबाइल नम्बर भन्ने अप्सनमा क्लिक गर्नुहोला। यदि तपाईहरूले एकाउन्ट नम्बरबाट पैसा पठाउन चाहनुहुन्छ भने तपाईहरूले यहाँ चाहिँ एकाउन्ट नम्बर भन्ने अप्सन छ नि, एकाउन्ट नम्बर भन्ने अप्सनमा क्लिक गर्नुहोला। म चाहिँ मोबाइल नम्बरबाट पैसा पठाउन चाहन्छु, त्यसैले म यहाँ चाहिँ मोबाइल नम्बर भन्ने अप्सनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ मोबाइल नम्बर दिनको लागि अप्सन आइहाल्छ। तपाईहरूले खाता खोल्नु बेलामा जुन मोबाइल नम्बर दिनुभएको थियो नि त्यो मोबाइल नम्बर यहाँ दिनुहोला। म चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ दिइसकेँ। साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल नम्बर यहाँ दिनुहोला, राम्ररी मिस्टेक नगर्नुहोला। मोबाइल नम्बर दिइसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ क्लिक गरेर अनि बैंकको नाम चुज गर्नुहोला। तपाईहरूको कुन बैंकमा खाता रहेको छ, कुन बैंकमा एकाउन्ट रहेको छ त्यो बैंकलाई यहाँबाट चुज गर्नुहोला। म चाहिँ सिद्धार्थ बैंकलाई चुज गरेँ। चुज गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ एमाउन्ट भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईहरूले कति रुपियाँ ट्रान्सफर गर्न चाहनुहुन्छ, कति रुपियाँ पठाउन चाहनुहुन्छ त्यति रुपियाँ यहाँ टाइप गर्नुहोला। म चाहिँ 14,250 रुपियाँ पठाउन चाहन्छु, त्यसैले म यहाँ चाहिँ 14,250 रुपियाँ टाइप गरेँ। टाइप गरिसकेपछि साथीहरू, तपाईहरूले रिमार्क्समा के लेख्नुहोला, म यहाँ लेखिरहेको छु फोन ट्रान्सफर, तपाईहरूले पनि यहाँ लेख्नुहोला फोन ट्रान्सफर। म चाहिँ फोन ट्रान्सफर यहाँ लेखिसकेँ। साथीहरू, तपाईहरूले पनि फोन ट्रान्सफर यहाँ लेख्नुहोला। लेखिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ कन्टिन्यूको अप्सन छ नि, कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यूको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ प्रोसेड भन्ने अप्सन आइहाल्छ। तपाईहरूले प्रोसेड भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोसेड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको मोबाइल बैंकिङको एमपिन राख्नको लागि यहाँ चाहिँ अप्सन आइहाल्छ। तपाईहरूले पनि आफ्नो मोबाइल बैंकिङको एमपिन राखिसकेपछि तपाईहरूले यहाँ चाहिँ टिकको अप्सन छ नि, टिकको अप्सनमा क्लिक गर्नुहोला। टिकको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल बैंकिङबाट पनि पैसा गइहाल्छ। तपाईहरू जुन पनि बैंकमा पैसा पठाउनको लागि चाहनुभयो नि त्यो बैंकमा पैसा गइहाल्छ। साथीहरू, तपाईहरूले यसरी नै एउटा बैंकबाट अर्को बैंकमा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। साथीहरू, तपाईहरूको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।